राम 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 राम, खतरा आवाज गरिआएको बिहान बिहान है। सेक्सी बुढा आउनुभएछ, भिडियो गर्दैछ, भिडियो पनि भनिदिनु पऱ्यो नि त सेक्सी बुढा भनेर। ए अनुहार सेक्सी बुढाको ल के हे तेरो यार, छिटो यार छिटो। यहाँ चाहिँ रगतै अझै छ यार, त्यो कहिले मेटिन्छ, कहिले पानी पर्छ? ए एकचोटि त पानी पर्दै यार, दामै मेटिएन। मलाई त कस्तो असहज लाग्ने यहाँ आउँदा भर त। बिहान टोइलेट गर्ने भने फेरि टोइलेट गरेन, ठ्याक्कै टोइलेट जानु लाग्यो, एउटा मान्छे आएर गफ हाँकिहाल्यो। के गर्नु, सुनिदिनै पऱ्यो है, दुध लिन आउने मान्छेको गफ सुनिदिएन भने फेरि मनमा नै सोद्धाखेरि मलाई त भालै दिएन त भन्दाखेरि है, गफ सुनिदिएको मैले गफै पाएन आज। हेलो एन्ड दर्शन नमस्ते झोरले अनि गुड मर्निङ नै भन्नुपर्छ। अहिलेसम्म 12 बजे होइन। सम्पूर्ण साथीहरू स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकै छु है। कस्तो ब्लर आएको ए, म पनि ठिकै छु होइन। सिँगान चुहिरहेको बिहान इन्ट्रो हानेको त्यो अलिक मिलेन, त्यो उसले यस्तो गरेको अनि टाइट टाइट भएर मिलेन। अनि त्यो चिसो लागेको छ रुगा भन्दा पनि दुइटै नाक खोलेर सिँगान चुहियो के भयो, घिन लाग्दै त्यो बच्चा जस्तो। अनि त्यही हो। अनि तपाईँहरूतिर पनि जाडो पक्कै नै छ होइन। मङ्सिरको आज 19 गते। अनि यसो कपडा सपडा धोइएको थियो, अनि सुकाउन ल्याएको छोराको मेरो। अनि मैसँग चाहिँ तिनीहरू 2 गते आएको। अनि अब एकैचोटि त्यहाँबाट भनेपछि त्यही पुसतिर जान्छ तिनीहरू, त्यतिखेर बस्छ अझै। अनि यहाँ आज 19 गते भनेपछि यो घरमा बस्ने पनि अब त्यो 10-11 दिन छ अब। अनि किनभने हामी कोठा सर्नुपर्ने भयो। अनि सो त्यसको लागि हामी कोठा खोज्दै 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 बाटो हारिँदै होइन, भिडियोमा नि हेरिदिइराखेको। कोठा चाहिँ भेटाउनु त भेटाएको, तर कता के नमिल्ने कता के नमिल्ने है, चिनाएको थियो यताउता नै। अब म यो घरमा सर्दैछु, म देखाउँछु है। के आयो भने चल्ला कि नगर हल्ला। यहाँ चाहिँ हामीलाई त्यो घरमा के हो त्यो, के देख्यो फेरि यहाँ औषधि पसल के पो देख्छ मोबाइलमा। उहाँ त के थापा मासु पसल पो रहेछ त्यो। यो घरमा के, यो घरमा के, यो बाइक स्कुटी त्यहाँनिर भित्र। अनि त्यहाँ छ भनेको थियो। अनि त्यही बस्न पर्ने। अब हेर के हुन्छ है। अनि के आयो भनेको क्या, के के आयो भने के के आयो भने यहाँ यो झ्यालबाट मलाई हेर्दैछिन् फेरि सिस्टरले, भिडियो बनाएको लुकी लुकी हेर्दै रहेछ। आया केही छैन त्यस्तो लुकेर केही फरक पर्दैन मलाई। आजकल त्यस्तो लाज साज भन्ने चिज हुँदैन, हराइसक्यो लाज साज। त्यो नाच्नु चाहिँ अलि लाज लाग्छ अरू देख्दाखेरि, भिडियो बनाउन मलाई त्यस्तो लाज लाग्दैन। अनि त्यही हो, कोठा सर्नुपर्ने भयो। अनि मेरो नेटको तार पनि यहाँ के देखाउँछु म तपाईँहरूलाई। अनि त्यो तारले भेट्छ कि जस्तो लाग्छ। यति छ पोका। अनि यता छिराएको त्यही पोलबाट अब के भन्छ र यस्तो। अनि यता फोन पनि गर्नु छ फेरि अहिले। उयो यही पोलबाट आएको के अरे, यहाँ वेल्डिङको बक्स वेल्डिङ यो के निलो हरियो के भन्छ त्यस्तै रहेछ टाको छ, त्यहाँबाट ल्याएको हो। अनि त्यहाँ यस्तो आएर यो पोलमा यस्तो गाँसेर यसरी स्याट्ट त्यहाँलाई राखेको हो। सायद पैसा तिर्न त पर्ला। अनि तार चाहिँ किन्न पर्दाखेरि त्यो 1200 1200-1500 कति जान्छ क्या। पहिला उताबाट यहाँ सर्दाखेरि त्यो तार चाहिँ किन्न पर्ने भएर किनेको थिएँ नि त। अनि त्यो भन्दा अनि त्यही भएर हो। अनि म एउटा घर देखाउँछु, त्यहाँ पनि छ कोठा, तर 5000 भन्दा मुनिको कोठा पाउनै गाह्रो भयो क्या। यहाँ चाहिँ 4000 4500 हो क्या, मैले 4000 म यहाँभित्र बस्छु यस्तो यस्तो भनेर उहाँलाई भनेर दिनुभएको थियो। यो घर पनि छ क्या, यो हुन्छ एउटा माथि खाली त रहेछ 5000 वाला, अनि तल फेरि 4500 वाला एउटा। अनि त्यसमा चाहिँ 1 गतेसम्मलाई चाहिँ मान्छे छ अरे, त्यो ट्रेनिङ के थियो एक महिनाको लागि। अनि त्यो मान्छे छोड्छ अरे, त्यसपछि त्यहीँ जानु पर्ला भनेर हो। अनि त्यो 5000 वालाको चाहिँ डाइनिङ टेबल रहेछ र अन्त डाइनिङ टेबल अनि बेसन, भाँडा माझ्ने बेसन त्यही भएको, अनि त्यो र्याकस्याक भएको टाइपको कोठा। फेरि अलि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब एउटा हामीसँग एउटा के भन्छ यो लोबेट सादा पलङ छ, लोबेट टाइपको त। अनि सादा पलङ लगाएर हाल्दाखेरि चाहिँ चल्नै नमिला जस्तो भयो क्या, किनभने छोरो आउँछ नि त बेला बेलामा, अनि छोरो छ अहिले पनि, अनि नहोला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अनि त्यो तल चाहिँ अलिक त्यो बेसन सेसन नभएपछि अलिकति स्पेस होला भनेर, कोठा त त्यो सानै भएर अलिक स्पेस होला भनेर त्यसमा गर्नु पऱ्यो हो। अनि त्यही हो। अनि अरू त अनि बाटोतिरको भिडियो पनि बनाएको छु बिहान मैले। अनि इन्ट्रो बनाउनु त बनाएँ तर राम्रो भएन, त्यही भएर त्यो इन्ट्रोलाई कट्टा गरेर अनि यो हाल्ने छु मैले, हेरेर माया गर्नु होला। अनि तपाईँहरूको कतिको मैले भिडियो धेरैकै हेरिराखेको छु, सकेसम्म हेरेकै छु, हेर्ने कोसिस गरेकै छु होइन। धेरै सकेसम्म मैले फुल वाचै गरिराखेको छु होइन म्याक्सिमम्। अनि सकेको छैन भने 5 मिनट त्यस्तो त्यस्तो भए पनि हेरिदिएकै छु है अनिवार्य नै। अनि सकेसम्म मैले भिडियो हेरेपछि मात्रै नै हेरेर नै कमेन्ट गरिरहेको हुन्छु। अनि सो त्यही नै हो। अनि कहीँ कतै त्यस्तो गल्ती सल्ती भन्ने कुरा त भइहाल्छ, गल्तीबाट नै सुधारेर सिक्ने मौका मिल्ने हो। त्यही हो। अनि अब कोठा सर्नु पर्ने भएपछि अलिकति स्याउ त हुन्छ नै। अनि श्रीमतीज्यू पनि हुनुहुन्छ, भएपछि अलिकति केही होला समस्या। अनि त्यो अरू त्यस्तो केही पनि छैन, त्यही एउटा लोबेट त्यस पलङ सार्न अलिकति गाह्रो हुन्छ, नत्र अरू सबै त्यस्तो खासै केही छैन। भए पनि मान्छे बसेपछि एकजनै बसे पनि भाँडाकुँडा धेरै भइहाल्छ कि। अनि सो त्यही हो साथीभाइहरू, ल धेरै बोलिहाल्छु, 7-8 मिनट भइसकेको छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब 3 घन्टा बाँकी राखेको छ है, त्यही नै हो। अनि बाटोतिरको भिडियो नै भ्लग नै गरेर।
अझ उता जानु होइन, यता जानु होइन, यता घुम्ने हो, त्यही भएर अझ यता घुम्ने। ल कति दिनमा हो जम्मा? घर लगाइहाल्नु नि त सर त। जति तति छ क्या हो र, तति कति छ क्या हो र? ए वहीँ रहेछ त अनि। ल चुरोट के के चाहिन्छ भन्नुहोस् त। खुकुरी मात्रै? ए डिक्कीमा छ यार, धन्दै कहिले हालेको थिएँ र मैले। खुल्दैन क्या यसको बाबा त। खुल्यो। ए यहाँ डिक्कीमा हालिदिएँ मैले, त्यस्तै बिर्सिन्छ भनेर पहिले, नत्र त फेरि सट्टै जान्थेँ म। ए अझ त यतैबाट भिडियो स्टार्ट हानिदिएको देखि, यतैबाट गल्लीबाट। केही चाहिन्छ यता? हजुर दुध? ल यता आउनु त, केही चाहियो म दिइहाल्छु, भागिहाल्छु। चुरोट कुन चुरोट दिनु ल भन्नु त? सिगरेट र खुकुरी? ल अरू त पर्दैन।
ल म भागेँ त्यसो भए। गाइज यहाँ हस्पिटल लाइन त्यति हो। अब उता सिधै फरार। अँ त्यहाँ राखिदिएछु मैले। अब म फरार। यहाँ छ नारायण सामुदायिक हस्पिटल। दुधवाला ब्ल्याकर भन्न त हुन्छ, अलि मलाई अप्ठ्यारो लाग्छ। टिएम यो टिएम फर्केन, जिब्रो फर्केन। ओइ चढ्दैन त यार। नआउनु ल, सेक्सी बुढा आउनु भएछ। भिडियो गर्दैछ, भिडियो पनि भनिदिनु पऱ्यो नि त सेक्सी बुढा भनेर। ए अनुहार सेक्सी बुढाको। ल के हेत तेरि यार, छिटो यार छिटो। के गर्नु लाग्यो फेरि? ए हात गलिसक्यो। तपाईँलाई मैले सेक्सी बुढाको नाममा उपकरण भइसक्यो। नामाकरण होला के उपकरण भन्छ, यस्तो नि बोल्छ र। नामाकरण भन्दा पनि उपकरण भनेको तेरो घोप्टे के अरे यो त टाइट भएन जस्तो छ। माकुरी ए आशा हस्पिटल। ए ए ए सम्झे। ए भैँसको दुध घोप्टी अरे दादा। के हो गाईको होइन? यो त गाई हो। मिलेर बस्यो सम्झे। ल यति सजिलै घोप्टिरह माकुरी, त्यस्तो हुनु हुँदैन नि। यहाँले कस्तो नमिले जस्तो लागेको। सुनसान छ शुक्रबार आज। घामी लगाएर आइन्छ। ओ अलिक होइन छैन, तर जाडो हुँदो रहेछ क्या कपडामा। हिजो लगाएको ज्याकेटमा भएको थिएन, आजकोमा भइसक्यो। पनि पेरिमिटर होला, भाग्दो रहेछ नि त हातमा। होला केटी हो क्या लेडिज लगाइरह। म्याजिक आयो म्याजिक। जेन्ट्सको अहिले यस्तै हो। भोलि धेरै गाडी आएको। आमामामा हेर्दै काट्नु पर्छ नि त गाइस। यहाँ धेरै एक्सिडेन्ट हुने यहीँ हो। गाडी बिहान बिहान भिड आयो फेरि यो चोकमा, फेरि जहिले भिड हुन्छ। त्यसो भए त एउटा हात गोजीमा जाडो छ नि गाइस, जाडो छ। सिँगान चुइन थालिएको छ, मास्क लगाएर झम्म देख्दैन। जानुहोस्, म त्यता आउने नै होइन। अनि तपाईँकोतिर आउने भए पो शान्ति दिदी बन्नुहुन्छ शान्ति मार्गमा। बल्ल अनि हामी सर्न पर्ने हुन्छ बुझेर। अनि अब दिन हेराउनु पर्ने हो कि त्यसै सर्दा हो कि के हो कसो मेरो त थाहा छैन। बाटो यता चाहिँ यताको पछाडि चाहिँ खाली रहेछ। यहाँ चाहिँ रगतै अझै छ यार। त्यो कहिले मेटिन्छ, कहिले पानी पर्छ? ए एकचोटि त पानी पर्दै यार, त्यो डामै मेटिएन। मलाई त कस्तो असहज लाग्ने यहाँ आउँदा भएर जहिले यार। जहिले एक दुई दिन बिराएर भिडियो बनायो अनि त्यही देखिन्छ रगत। अनि त्यसपछि झन् औड्यालो आउँछ नि। म भाग्छु नि त, तिमी नभाग्ने भए म भाग्छु। 40सम्म त भाग्छ क्या हाम्रो बसन्ती। ओहो त्यो साँचेर राखेको ज्याकेट त लाउनु पर्छ जस्तो छ। सब चोर जाने अरे। सहकारी अध्यक्ष रे आउँदा नि अब सगरिया बेस अवलोकन भ्रमण अरे। ल my God, सिँगान त सल सल चुहिराखेको रे, के भएको र? आज धेरै छैन साथीहरू, सब यसपालि यो पूजा धेरै रहेछ। अनि सब कोही कुल पूजा कोही के पूजा भनेर अनि गहन, त्यही भएर यत्तिकै हानिदिएन न त इन्ट्रो। यो खुलेर हान्नुपर्ने कि हो, त्यही भएर अनि लुज हुन्छ नि। ल हुन त महाको रे, सब बिग्रियो क्या र, नभाँचे सम्धि भाँचे। अन्त म फेरि कता हो, घुम्दैन त नि। ल हेलो एन्डरसन, नमस्ते झोले अनि गुड मर्निङ सम्पूर्ण साथीहरू। मलाई देखेकै छैन, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। ल इन्ट्रो त्यो गरौँ न। म पनि ठिकै छु भन्न भएन है, के सिँगान चुहिरह। अनि यो मिलाउँला भनेको टायर धेरै भयो क्या, भाँचियो भने फेरि तनाव हुन्छ, सेल्फी स्ट्यान्ड भाँचे जस्तो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ यो सिँगान बोक्ने सिस्टम सन्चो भएको छैन, 2 हप्ता भइसक्यो। अनि त्यही हो, जस्तो राखेन मैले राखेँ, फेरि दिमाग त्यस्तो छ कि घर घर त बिर्सिन्छु र। अनि मोबाइल आज उसलाई दिन्छु, त्यसको अगाडि हुँदैन के अरे सम्धि। एकचोटि यहाँ बन्द भएर सङ्कट पथ सिँचाइ मार्ग यो खुलेन क्या त, खुलाउनु लाग्यो त्यसको खुल्दै खुल्दैन। त्यो बनाउन राख्नुपर्ने हुन्छ यसपालि चाहिँ। अनि ओइ के हो रे, के गर्ने यो सबै यसरी कटेर आएको छ, प्र्याक्टिकल जस्तो छ बच्चाहरूको। के गर्नु, टोइलेट गर्ने भने फेरि टोइलेट गरेन, ठ्याक्कै टोइलेट जानु लाग्यो, एउटा मान्छे आएर गफ हाँकिहाल्यो। के गर्नु, सुनिदिनै पऱ्यो है, दुध लिन आउने मान्छेको गफ सुनिदिएन भने फेरि मनमा नै सोद्धाखेरि मलाई त भालै दिएन त भन्दाखेरि है, गफ सुनिदिएको मैले गफै पाएन आज। त्यसपछि एकछिनपछि दुध आइहाल्छ, गाडी दुध दिएर अनि नमस्कार गऱ्यो मेरो भाइ। बाफ्रे कत्रो हो यो, आधा लिटर दुध राख्नलाई झोलो 10 पकाएको, एक 10 पकाएको अरे, 10 केजी जाने प्लास्टिक राखिदिनु भएको छ, 10 केजी 5 केजी। शङ्ख बज्यो, बिहान बिहान पूजा गऱ्यो, ओम नमः शिवाय भन्ने जस्तो है। अनि शङ्कर पथ एयरपोर्ट टोल भन्छ अरे यसलाई नि, एयरपोर्ट टोल हो यो त होइन यार, के जाने त्यहाँबाट भनेको कुरो के हो र। आज हाम्रो रन्जिता दिदीको पसल बन्द रहेछ, सबले छडै दङ्गै, सबले यहाँबाट हेरिराख्नु मलाई के सबतिर बन्द रहेछ आज। अस्तिको भिडियो, अस्ति हालेको भिडियोमा त मैले त्यसै ठिकै छोरो आहा अनि त्यति राम्रोसँग भिडियो एडिट गर्नु पाउँदैन, तिनीहरू छोरोसँग खेल्नुपर्छ। मोबाइल हेरेपछि उसले नि हेर्न खोज्छ कि, कसैको भिडियो राम्रोसँग हेर्नु पाएको कसैको पाएको छैन, गाह्रो छ मलाई धेरै टाइम। यो त त बन्द रहेछ त। राम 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 राम, खतरा आवाज गरिआएको बिहान बिहान है। आज अगाडि हाइवेतिरबाट जानु पऱ्यो। आज हाइवेतिरको माहौल हेरौँ, बिदाको दिनमा कस्तो हुँदो रहेछ। अस्ति भिडियो बनाउँदा तनाव तनाव थियो, त्यसपछि चाहिँ अनि कमेडी भिडियो नि यसो मजाक मजाक पनि गरेको थिएन। आज त यसो अनि टेन्सन जति टेन्सन लिएर गएर भएन। यहाँ दुध दिनु पऱ्यो नि त, झन्डै बिर्सेर यहाँ त्यही दिमाग यस्तो छ कि कहिले कहिले सट्टै हिँडिदिन्छ, के सम्झिन्छ त्यही माथि अझै भिडियो बनाउँदै हिँड्ने। अनि तपाईँहरूको मैले कमेन्ट पनि रिप्लाई दिएको छैन कि एक दुईजनाको दिएँ होला, कतिको दिएको छैन, त्यसको लागि क्षमा चाहन्छु है। यो भिडियो मार्फत भन्न चाहन्छु, म तपाईँहरूको भिडियो चाहिँ हेरिरहेको छु सकभर। चिया कफी खान्छ घर, ओ my God, सकभर मैले तपाईँहरूको भिडियो हेरिरहेको छु है गाइज। साथीहरू, म तपाईँहरूको भिडियो हेरिराखेकै छु है, नहेरेको चाहिँ छैन है। सकेसम्म फुल वाच गरिरहेको छु, नसक्नेहरूको नभ्याएसम्म मिलेसम्म, नमिल्दाखेरि अब 2 मिनट ए 2 मिनट 5 मिनटसम्म चाहिँ हेरेकै छु है मैले। अब यो गल्लीबाट जान्छु म, त्यसरी यता घुम्छु, गल्ली गल्ली छिर्छु म आज। यस्तो हो नि त तरिका। के ठग्नु लाग्यो पाटे ढिँडो म अब ल त्यो यसरी सिधा आए सिधा छिटो हुने हुन त। अनि घुमेको म आज त्यहीँ नजिकै पर्छ। अब फेरि हाइवे निस्किने एकछिन भए पनि यता त झन् जाडो रहेछ, खुल्ला खुल्ला भएर क्या, इधर खुल्ला खुल्ला है न, इसलिए। सर्कल दिँदो रहेछ वैष्णव मन्दिर। त्यो विजयतिर नै भन्ने हराइ क्या हो, देखेको जस्तो त। त्यहाँनिर यता 24 कोटी चोक हाम्रो दैनिक यात्रा, यात्रै भनौँ न, डेलिभरी हो। यहाँबाट यात्रै भन्नु पर्यो। यहाँबाट वीरगन्ज जाने गाडी लाग्छ, पूर्व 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 भन्छ यहाँबाट। हो यस्तो यता जाऊँ यता जाऊँ भन्दैछ ऊ, यस्तै हो होइन। हाम्रो जाऊँ हाम्रोमा जाऊँ, गाडीहरूको तलमला यस्तै हो, कृपया बुझेर मात्रै हिँड्नु होला। अगाडिको 24 कोटी चोक कुरो हुँदैछ यता, हाम्रोमा जाऊँ हाम्रोमा जाऊँ। गाह्रो छ के गर्नु होइन, पैसा कमाउनु पऱ्यो जसरी नि, पैसा त कमाउनु परेगा भाइ, लेकिन
पढेर भइहाल्छ न त। पहिला पहिला त मैले बेलुका पनि बनाउँथेँ नि त, गर्मी महिनामा थियो। आजभोलि त बिहान मात्रै, बेलुका त अँध्यारो हुन्छ कि त दिउँसो मुकबाङ हान्ने मात्रै हान्यो भने मात्रै छुट्टै कुरो हो। त्यही हो टिलिक्क। अनि त्यही नै। अनि सर्ने पनि धेरै टाढा होइन, यहाँ नजिकै हो। ल त्यही नै साथीभाइहरू, ल छुट्टिन चाहन्छु, फेरि अर्को भिडियो लिएर बनाउँछ। बाई बाई। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नु होला है। चिसो मौसम छ, रुगा खोकी लागिरहेको छ। अनि हाम्रो हिरो पनि बिरामी भएर एक्कासी।
अनि चिसै गरेर लिएर आएर अलिअलि खर्च भयो, केही छैन। अब खर्च भएर होइन, खर्च भयो भनेर रोएर भएन, कराएर भएन होइन, भएको चिज अब हुन्छ भनेर हुने कुरा होइन। त्यही नै होला है त। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि बाई बाई। अनि भिडियो जति मसँग जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब जस्तो मैले राम्रो बनाउनु त बनाउँदैन, त्यही भए पनि हेरेर माया गरिदिनु भएको छ, त्यसको लागि झन् विशेष धन्यवाद। ल त्यति भन्दै यो भिडियोलाई बाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है त।